हेलो एभ्रिवान, नमस्ते, सेवा, म रमिता राई। आज पनि न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु र आज चाहिँ हाम्रो दिदीहरू आउँदै हुनुहुन्छ। अनि त्यही भएर म चाहिँ हाम्रो होस्टेल जान लागेको मासु लिन। होस्टेलमा चाहिँ दाइहरूले मासु ल्याइदिइसक्नु भएको छ। अब त्यही हो, आज चाहिँ दिदीहरू आउँदै हुनुहुन्छ, खाना पकाएर दिने, मासु भात। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, हेरेर मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। हो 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 भन्दै फेरि भेटौँला। यस्तोमा पठाइदिनु भएको यो चाहिँ कोसेली आएको हो। आज हाम्रो गर्ल्स पार्टी पनि छ गाइज। त्यसलाई चाहिँ सुँगुरको मासु।
मासु त दामी रहेछ।
टन्नै छ। यहाँ चाहिँ खोल्नु पनि मिल्दैन मासु, अहिले सबै भेज हो। हाम्रो मासु मान्छेहरूलाई चाहिँ साधुहरूको छेउमा चाहिँ यसरी बोकेर म जान्छु। मिट मसला, आलस। गाइज, खुकुरी के खुकुरी, बातै खुकुरी। यसले चाहिँ मासु काट्नु। लु, म यति लगेर नाना।
ल।
ल।
नपकाउनु।
अरू मिक्स गर्दा पनि आलु अनि मिक्स गऱ्यो होइन?
मिक्स गर्नुपर्छ कि। आलु अलि भयो भने बन्दाकोपी मिसाउनु।
मिठो हुन्छ नि।
मिठो, सबै मिसाएर कि।
सब्जी पकाउँदै हुनुहुन्छ नाना। साग त दामी देखियो है। हाई भनिदिनु न नाना मेरो भिडियोमा। यहाँ चाहिँ गाइज केरा लुकाएको रहेछ, एउटा चाहिँ मैले लिइसकेँ। म अब यसलाई खान्छु।
काम पनि बिगाऱ्यो।
त्यो त महँगै पर्छ पो होला है नाना?
20 कि 35 रुपियाँ गोटा
त्यस्तो कति पर्छ? गुलियो रहेछ है।
मिठो छ।
कहाँदेखि ल्याउनु भएको नाना?
ल्याइदिनु भएको नि।
आज चाहिँ हामीसँग सुँगुरको मासु छ, गर्ल्स पार्टी हुँदैछ। यहाँ सबै भेज हो, यहाँ चाहिँ पकाउनु मिल्दैन। मासु अहिले काटेर मात्रै धुम है, निकाल्दैछु मासु। मासु, प्याज, टमाटर, खुकुरी चाहिँ सानो लगाउनु पर्ने हुन्छ। आपाले अस्ति भर्खरै पठाइदिएको खुकुरी बनाएर लु यहाँ टिलिक्कै थियो। अस्ति त होस्टेलमा चलाएर यस्तो बनाइसकेको छ खुकुरी त। खुकुरी धोएँ, काट्छु त। खुकुरी चलाउन यस्तै काट्ने मासु चाहिँ अलिक अप्ठ्यारो भयो। ज्यान मोटो भएर सुँगुरको मासु खाँदा खाँदा। फेरि यो काठमाडौँमा क्या लास्टै महँगो सुँगुरको मासु पनि भयो है। 850 रुपियाँ केजी अरे हौ। ए बोल न है दिदी तिमी पनि। हुँदैन होला, गाह्रो छ नि यार यो ढोक कोठा बसेर पढ्नेलाई। यस्तै खालको बनाउँछु अनि कुकरमा पकाउने यो खालको। के गर्नु, गाह्रो छ। धेरै मासु पनि नकाटी पठाइदिएछ त। काटेको भए त के भन्दा आमाले यस्तै खुकुरी पठाइदिएर यति चाहिँ काम लाग्यो। सिकुटी आइडिया लाएर मासु काट्छु त भन्दा पो भएन है।
गाह्रो छ नि सङ्घर्षको दिनहरू भन्थे। ल कुकरमा सिटी लगाइदिनुपर्छ मासु त के। मासु चाहिँ यो यति दुःखले काटिसकेँ नि, यति दुःखले, आमामामामा। यो चाहिँ यस्तो यस्तो काटिदिएँ, यति दुःखले काटिसकेँ। तर हेरौँ न खुकुरी खुकुरी सानो कर्दा, यति बेला गर्दा मात्रै काटिसकेँ। ए होइन एकछिन, मासु पाकिसके दामी भएको छ। सेतो मासु। हाम्रो पाहुना यता, हामी चाहिँ घरकै हो। पाहुना दिदीहरू चाहिँ लजायो।
अघि मैले भने त्यो घरकै मान्छे हो,
घरकै हो।
माइतीहरू हुन्छ नि।
बोल्दा हुन्छ परी। ए भात
हाम्रो दिदीको चाहिँ के टाउको दुख्यो अरे?
भुँडी दुखेको अरे। भुँडी कि टाउको?
भुँडी टाउको
माम खाएको छैन,
भुँडी होला।
खाऊ भनेको चाहिँ
अँ, खान्छु म त, जस्तै खाइदिन्छु। अहिले त्यस्तो भएको छु म।
अहिले।
बस न बस्नु।
तपाईँको अगाडि हुन्छ। अब खाने बेला
खाने बेला भएको हाम्रो चाहिँ हेर्दै। कोठा बस्नेको चाहिँ यस्तै हुन्छ है, घर जस्तो हुँदैन।
कोठा बस्नेको हालत त्यस्तै हो।
नानालाई चाहिँ पो केही न केही भयो।
नानालाई चिया।
अन्त अडियन्स हो।
अडियन्सलाई चाहियो नि त।
यत्रो छ त नानी। राम्रो छ क्या।
कसको नानी?
दुइटै राम्रो रहेछ।
अपाङ्ग हौ।
म यो यो यता राख्नु होइन,
ए त्यो मुखले उयो बनाउने नाना, मुखले पेन्टिङ गर्ने।
हजुर। अँ।
म अचार लाउँछु एकछिन ल।
फेरि कति राम्रो नि, तर दुइटै राम्रै राम्रो रहेछ नि त।
कस्तो राम्रो बनाउँछ बनाउँछ।
यो अचार बनाएको नि।
एक
गुन्द्रुकको अचार पनि छ है हामीसँग।
पानी
तपाईँ त लजाउँदै खानुभयो त।
होइन है, म हेर्दैछु क्यामेरातिर।
भात पाक्दैछ है फेरि अर्को लट पनि।
लटको लट पाकेको छ।
कस्तो सानो पार्नु हुँदो रहेछ नि। सानो घटेर नि।
यो बट्टामा हालेको खुर्सानी चाहिँ मिठो चाहिँ मिठो हुने, तर पेट पोल्ने खालि।
अर्ग्यानिक।
अर्ग्यानिक होइन,
अर्ग्यानिक हो त्यसले त अन्त।
तर मेरो भिडियो कसैले हेरिदिँदैन।
हेरिदिन्छ।
हेर्छ होला नि।
हेर्छ।
कति भ्युज पुग्छ?
आउँदैन नि कति न कति, दुई तिन एक दुई सय है, एक दुई सय।
हँ?
हुँदो रहेछ त।
अनि हुँदो रहेछ।
साह्रो तेरो पनि फेरि यो हतार नबारे।
लाइकहरू चाहिँ कति आउँछ?
सब्सक्राइब पनि आउँदैन नि, झन् के आउँछ, सब्सक्राइब पनि छैन। यसो मेरोमा भात खाएको देखेर चाहिँ सब्सक्राइब गरिदिनु। तर मासु मिठो भएछ है, यस्तो दुःखले काटेको होइन नि मासु त, कस्तो डल्लै पठाइदिनु भएछ नि त।
ए हो, नकाटे?
अँ, नकाटी, यस्तो दुःखले काटेको होइन नि।
केमा काट्यौ अनि?
त्यो दाजुले किन नकाटे त हौ?
हजुर, अन्त खोइ किन
उतैबाट काटेर ल्याउँदा सजिलो हुने नि त।
नकाटी पठाइदिनु भन्नु होला नि त।
त्यस्तो हो कि नभए काटेर सधैँ पठाइदिन्छु। कस्तो आउँछ, बल्ल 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 काटेर पकाएको मैले। धराएको छ कि होला।
भात अब एकछिन।
अमिलो भएको छ है गुन्द्रुकको अचार।
गुन्द्रुक पनि अमिलो भएछ।
खानु खानु, अलिक खानु न, लाएर खानु भयो। म त यही खोर्सानी भए हुन्छ मलाई त।
सबै नाना निकाल्नु भयो, गुन्द्रुक छ।
अब छ दुईटा बटाको।
दुईवटा बटाको।
तपाईँको पनि सक्यो, भात सकेर अब थाप्दैछौँ फेरि अर्को ल।
भात सकेको अवस्था।
अब अर्को पाक्दैछ त्यहाँ। भात पाकेर पनि नखानु नि त।
तर धेरै भयो, ठिक्क लाउनुहोस् ल।
कता हो? ल।
यो चाहिँ झन्
लाउनै थोरै।
ल, यो चाहिँ राम्रो भएछ भात।
मजाले पाक्छ भएको छ।
परिलाई यति खान्छ होला।
मलाई त्यति नै।
बिगारेको
सबै खाइहाल्नु, यो भोलि उब्रियो भने त बासी हुन्छ।
म त यति नै खान्छु एकछिन अहिले। तपाईँले यति दिउँ।
अलिक थपिदिउँ।
हुन्छ भयो, यो धेरै पो रहेछ।
खानु न, खानु।
होइन, अलिअलि त्यति त खानुपर्छ।
भात थपेको थियो फेरि अर्को प्लेट। ल स्टार्ट भयो फेरि अहिले, फेरि पकाउनु बेर लाग्यो,
त्यही त दोस्रो लट अब त्यसको।
दोस्रो लट स्टार्ट भएको हो।
फेरि पकाउनु अहिले पर्छ।
खाना खाएर बसेको।
खाइसक्यौँ होइन,
सबैजना एकदम आराममा।
गल जाँदैछ भुँडी ढोका। दुई कुकर भात खाएर होइन।
ढल्काएर होइन।
नाना पनि हाई भनिदिनु न।
दुई कुकर भात खाएर होइन।
हाई हाई हामी।